यो स्थिति आउनुको पछाडि त मुख्यतः पुरानै नेताहरू जिम्मेवार छन्।
हजुर,
आक्रोशमा जुन भदौ 23-24 को जुन विद्रोह आयो, यो विद्रोहले पछाडि पनि नेतामा सुधार आएन। यी काम नलाग्ने नेताहरू पछि हट्नुपर्ने कुरोमा ओलीले बलजफ्ती गरेर पार्टी अध्यक्षमा पनि उनी आफै आए। अनि अब उनी त्यस अगाडि आएपछि मान्छेले जनआक्रोश व्यक्त गर्दै उनलाई सत्ताबाट पनि हटाए। त्यसमा पनि उनले बाँचे, त्यसको परिणाम त्यसबाट आउने विकृति अथवा देशमा आउन सक्ने आक्रोशलाई उनले बुझेनन्। अहिले मलाई त बालेन सरकारले गरिहाल्नुपर्ने सबभन्दा पहिलो काम त यो छानबिन कार्की आयोगको छानबिन रिपोर्ट छ, त्यो रिपोर्टलाई कार्यान्वयन गराउनु पर्यो।
गौरी बहादुर कार्कीको।
एक, हिजो भनिएका कमिटमेन्टहरू पुरा नगर्ने, देशमा रोजगारी स्थापित नगर्ने स्थिति आयो भने जसरी अहिले एमाले बढारियो, जसरी काङ्ग्रेस बढारियो, त्योभन्दा सहज रूपले फेरि यो राष्ट्रिय स्वतन्त्र पार्टी बढारिन्छ।
हजुर हजुर
अब साँच्चीकै चुनावको प्याटर्न अब सुरु हुने भयो देशमा।
हजुर।
चाहिँ किन अहिलेसम्म बालेनलाई नै प्रधानमन्त्री बनाउने भन्ने कुरो छ, किन लामिछाने अहिले सरकारमा जान सक्ने, पार्लियामेन्टमा आउन सक्ने अवस्था छैन, चुनाव जिते पनि उनी शपथ ग्रहण गर्न उनी पाउँदैनन्। आशा गरौँ बालेनले यी अहिलेसम्म जेनजी विद्रोहबाट उठेका मागहरू जुन छन् त्यसलाई पुरा गर्दै अगाडि जाउन्। एउटा लहर के आयो भने अब विकल्प भनेको भने यो राष्ट्रिय स्वतन्त्र पार्टी हो, घन्टी हो, योभन्दा अर्को विकल्प
को उम्मेदवार उठेको छ मतलब छैन, तर घन्टी छाप भनेको छ, ड्याङ्की ड्याङ चिन्हमा छाप लगाएको छ।
अनि त्यो उम्मेदवार चिनेकै छैन, नाम पनि सुनेको छैन।
हो
राजाको नाराको रूपमा गरी ढाँटी खाने चाहिँ योजना मात्रै यिनीहरूको हो भन्ने ठानेर उनीहरूले भनेकै कुरो यिनीहरूले पुरा गर्छन् भन्ने विश्वास मान्छेलाई भएन।
हजुर हजुर
आम त्यसले एउटा अर्थ आम मान्छेले त्यो राजतन्त्र सहितको संविधान नरुचाएको हो कि भन्ने तर्क पनि बाहिर अगाडि आयो। जुन पहिले के थियो भने दलहरूले केही गर्न सकेन भन्ने जुन आक्रोश थियो, त्यो आक्रोशले राजतन्त्रतिर आँखा फर्काएको थियो चाहिँ।
हो
तर अब राजतन्त्रको ठाउँमा बालेनलाई लिएर आयो, राष्ट्रिय स्वतन्त्र पार्टी आयो जनताको नजरमा।
हो। वामपन्थी नेता राजनीतिक विश्लेषक राधाकृष्ण मैनालीज्यूलाई हाम्रो च्यानलमा स्वागत छ।
धन्यवाद। यहाँसँग चुनावको माहौल सकिन सकिन लाग्या भेट भयो, लाग्या बेला भेट भयो, त्यसको निम्ति म तपाईँ र तपाईँको टिभीलाई पनि धन्यवाद दिन चाहन्छु।
हजुर, अब यो भदौको 23 र 24 गते जुन जेन्जी पुस्ताहरूले एउटा आन्दोलन गरे, क्रान्ति गरे, देशमा चाहिँ त्यसको जगमा टेकेर सुशीला कार्कीको एउटा सरकार बनेको थियो। त्यो सरकारले अहिले चुनाव सम्पन्न गरेको छ। अब चुनाव सम्पन्न भए पश्चात अहिले जुन एउटा लहर, अब जस्ता राजनीतिमा हस्ती भनिएका यो केपी शर्मा ओली होइन, अब गगन थापा, राजेन्द्र लिङ्गदेन जस्ता हस्ती भनिएकाहरू पराजित भएर अहिले एउटा यो राष्ट्रिय स्वतन्त्र पार्टी जसलाई चाहिँ रवि लामिछानेले सभापतित्व गरेका छन्, बालेन शाह वरिष्ठ नेता छन्, उहाँहरूको चाहिँ पार्टी चाहिँ अहिले एकदम अगाडि आएको छ। अब केही समय अगाडि अरूलाई गुगलमा खोज्नुपर्छ पार्टी भनेर भन्ने चाहिँ नेताहरू अहिले आफै पछारिएर बसेका छन्। यो स्थिति आउनुको पछाडि के हुनसक्छ सर?
वास्तवमा तपाईँले समसामयिक प्रश्न गर्नुभयो। अब यो स्थिति आउनुको पछाडि त मुख्यतः पुरानै नेताहरू जिम्मेवार छन्, जस्तो एमालेका नेता, काङ्ग्रेसका नेता अथवा व्यक्तिगतै रूपले भन्यो भने शेरबहादुर ओलीजीहरू, उहाँहरू सत्तामा लामो समयसम्म बस्नुभयो र सत्तामा बसेर गणतन्त्रवादी नेताको चरित्र पुरा गर्नु भएन, जनताका आकाङ्क्षा बुझ्नु भएन, अनि खालि निजी स्वार्थमा रमाउनु भयो।
हजुर हजुर हजुर
अनि पालो फेरो गरेर सत्ता सञ्चालन गर्नेमा करिब करिब चारजना मान्छे चाहिँ चारजना नेताहरू शेरबहादुर ओली, माधव नेपाल, चाहिँ झलनाथ खनाल, प्रचण्ड, त यी तिन चारजना नेताहरू पनि घोरेपालो गरेर सरकारमा आइरहे। त्यसमा पनि खास गरी चारजना, माधव नेपाल त अलिक पहिले आए, झलनाथ अलिक पहिले आएर पछि गए। पछिल्लोचोटि त माधव, प्रचण्ड र शेरबहादुर नै सत्तामा बसेर जनताका आकाङ्क्षा अनुसार देशको आर्थिक अर्थतन्त्रलाई सुधार गर्नुपर्ने, रोजगारीलाई देशभित्र व्यवस्थित गर्नुपर्ने, वैदेशिक रोजगारीलाई देशभित्रको रोजगारीमा परिणत गर्नुपर्ने, यो काममा उनीहरूले ध्यानै दिएनन्। उनीहरूले उन्नति गर्ने भने दुईटा कुरो, आन्तरिक रूपले पैसा कमाउने अथवा भ्रष्टाचार गर्ने, विभिन्न काण्ड मचाउने कुरोमा अगाडि आए, छानबिन काहीँ पनि गरेनन्। अर्को कुरो भने देशको गरिबी हटाउने भनेको वैदेशिक रोजगारी हो। वैदेशिक रोजगारीमा जति धेरै मान्छे पठायो, जापानमा सबभन्दा धेरै पैसा कमाउने कहाँमा जापानमा, जर्ममा चाहिँ यता जर्मनीमा, यस्तो ठाउँको जमा चाहिँ रोजगारी खोज्ने, देशभित्रको रोजगारीको निम्ति चासो नराख्ने, यो चिन्ता र व्यथा उनीहरूले त्यो बुझे के भने जति धेरै मान्छे बाहिर पठायो देशमा आगोमा चाहिँ अशान्ति हुँदैन, देशमा आफूले भने बमोजिम थोरै मान्छेलाई लिएर काम गर्न सकिन्छ, सुशासनको नाउँमा होइन कि शासन चलाउने कुरो गर्न सकिन्छ भन्ने नाममा वैदेशिक रोजगारीमा पहिलो नम्बरको सुविधा सरकारले त्यहाँ दिएर उनीहरूलाई बाहिर पठायो। अब मान्छे बाहिर जाने बित्तिकै, विदेशमा जाने बित्तिकै चाहिँ सन्तोष हुन्छन् भन्ने कुरो चाहिँ सत्तामा बस्नेहरूले सोचे। तर मान्छे जति बाहिर जान्छ, जति धेरै पैसा कमाए पनि देशभित्रको परिवारभित्रको सहकार्यबाट बाहिर गएपछि तिनीहरू असन्तोष हुन्छन्, दुःख पाउँछन्, डिप्रेसन भएर आउँछन्, ती आक्रोशित हुन्छन्। त्यो सत्तासीनहरूले बुझ्दै बुझेनन्। त्यसकारण देशभित्रको अर्थतन्त्रलाई मजबुत बनाएर देशभित्र रोजगारीको नारा लगाए काम गरेनन्। यही कुरोले अनि त्यति मात्रै नभएर पछिल्लोचोटि त ओली सरकारले अब देशमा यो सञ्जाल जुन अगाडि आएको थियो, यो अहिलेको आधुनिक सञ्जाल मार्फत युवाहरूको बिचमा एउटा खेलो फड्को गर्ने अथवा आफ्ना मनमौजीका कुराहरू अलिक पठित युवाहरूको बिचमा त्यसलाई सञ्चालन गर्ने कुरो आएको थियो, सरकारले त्यसलाई पनि बन्द गरिदिने भयो।
सामाजिक सञ्जाल।
अब यो आक्रोशमा जुन भदौ 23-24 को जुन विद्रोह आयो, यो विद्रोहले पछाडि पनि नेतामा सुधार आएन। अब त्यो विद्रोह पछाडि नै एमालेमा पार्टीको अधिवेशन भयो। अब ज्यान फालेर चाहिँ यी काम नलाग्ने नेताहरू पछि हट्नुपर्ने कुरोमा ओलीले बलजफ्ती गरेर पार्टी अध्यक्षमा पनि हुने आफै आए। अनि अब उनी त्यस अगाडि आएपछि मान्छेले झन् आक्रोश व्यक्त गर्दै उनलाई सत्ताबाट पनि हटाए। त्यसमा पनि उनले बाँचे, त्यसको परिणाम, त्यसबाट आउने विकृति अथवा देशमा आउनै सक्ने आक्रोशलाई उनले बुझेनन्। अब यो नबुझेर अगाडि आउँदा नै अब मलाई लाग्छ कि त्यो जेन्जी विद्रोहको परिणाम अब कसले प्रतिनिधित्व गर्यो? जेन्जी विद्रोहको अब अहिलेको अवस्थामा आएपछि अब उनीहरूका मागलाई स्वीकार्ने कि चाहिँ हटाउने? जस्तो ओली के भनेर आए भने देश बनाउनेलाई दिने कि जलाउनेलाई दिने भन्ने नाममा चाहिँ जेन्जी विद्रोहबाट आएको परिणाम चाहिँ देशमा आगो लाउने हो भन्ने कुरोमा पुगे। उनीहरूले उठाएका सही सलामत मागहरू जस्तो संविधान सुधार गर, नेतृत्व, देशको नेतृत्वलाई आम जनताबाट निर्वाचित गरेर बनाऊ, चाहिँ अनि यो संविधानमा नै जुन चुनाव प्रक्रिया जुन छ त्यसमा परिवर्तन गर जस्ता नाराहरू, जसले धेरै खर्चालु जुन संविधान छ त्यसलाई कम खर्चालु संविधान बनाऊ, सानो खर्च भएको संविधान बनाऊ जस्ता नारा लिएर उनीहरू अगाडि आए। त्यसलाई यो पछिल्लो सरकारले, काङ्ग्रेसले पनि चाहिँ एमाले पनि त्यसलाई स्वीकारेन। यो सब चाहिँ यो उदण्डकारी शक्ति हो र जे संविधान छ त्यो ठिक छ भन्दै अगाडि आए। यसैको आक्रोशमा जुन एउटा नसोचिएको चुनावी लहर अगाडि आयो, त्यो चुनावी लहरमा नेताहरूले मलाई लाग्छ कि काङ्ग्रेस, एमाले, माओवादीका नेताहरूले अब यो बालेनको नेतृत्व जुन अगाडि आएछ अथवा रास्वपाको नेतृत्व जुन अगाडि आएछ यसले पहिलेको सिट पनि कायम गर्दैन भन्नेमा दङ्ग थिए उनीहरू।
हजुर
तर त्यो आक्रोशले के गर्यो भने सबै काङ्ग्रेस, एमाले र माओवादी तिनटै पार्टीलाई चाहिँ करिब करिब धुलो चटाइदियो।
हजुर
चाहिँ कसैको पनि प्रत्यक्षमा 20 काटिया छ, 20 सिट काटिया छैन, त्यो ठाउँमा लिएर आएको छ।
हजुर
अब समानुपातिकमा कति आउला, त्यो समानुपातिकमा आउँदा काङ्ग्रेसको भोट धेरैमा धेरै 30 आउला, चाहिँ 20को ठाउँमा अरू 10 थपिएला, त्योभन्दा धेरै छ भने 15 थपिएला र 30-35 होला भन्दा अब सत्तामा जाने 5 वर्ष उहाँहरूको कुनै गुन्जाइस छैन। यस रूपले यो अगाडि आएर यो मलाई लाग्छ मुख्यतः यो अहिलेको परिणाम भने अब अहिलेको राजसभा अथवा राजसभा भन्दा पनि अहिलेको जुन बालेन नेतृत्व हो, बालेन शाह, ऊ चाहिँ जेन्जीको प्रतिनिधित्व गर्दै अगाडि आए। चाहिँ मलाई लाग्छ अब जेन्जीको प्रतिनिधि अब को हो त भने हिजोको विद्रोह अब भोलि आएर बालेनले के गर्छन्, जेन्जीका माग पुरा गर्छन् कि गर्दैनन्, गर्न सक्छन् कि सक्दैनन्, अथवा त्यो दृष्टि ल्याएर देशभित्र रोजगारी ल्याउँछन् कि ल्याउँदैनन्, त्यो अर्को अहम पाटो छ।
पछिको कुरा हो।
म चाहिँ त्यो पाटो त आफ्नो ठाउँमा छ, तर अहिले यो निर्वाचनले दिएको सन्देश भने अब जेन्जी विद्रोह ठिक थियो, उसका माग ठिक थिए, त्यो मागलाई पुरा गर्ने प्रतिनिधित्व चाहिँ बालेन नेतृत्वमा हो। यो राष्ट्रिय स्वतन्त्र पार्टी भन्दा पनि बालेन हो भनेर आएको छ। यो चाहिँ यदि मलाई लाग्छ बालेन र लामिछाने एकजुट नभएका भए, लामिछानेको प्रगति भनेको के भने सानो भए पनि पार्टीको स्ट्रक्चर थियो। राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ कमसेकम 20-22 सिटमा अलिअलि साङ्गठनिक स्वरूपमा अगाडि आएको थियो। अब त्यसैमा बालेन गएर प्लस भयो। प्लस भएपछि त्यो राम्रो कुरो चाहिँ के हो भने यी दुइटाले अलग अलग आएको भए सायद यो गति पनि हुँदैन थियो। म चाहिँ बालेन्द्र लामिछाने एक भइसकेपछि अनि त्यसको एउटा चुनावी लहर अगाडि आयो। अझ बुद्धि पुर्याएर सत्ताको ख्वाबलाई छोडेर पूर्वको हाम्रो धरानको हर्क साम्पाङ अनि यहाँ हाम्रो बिजुलीको
हर्क साम्पाङ, कुलमान घिसिङ,
कुलमान घिसिङ, यी चारैजना मिलेको भए त अझ धेरै माचा प्रगति हुनुको बिचमा र अझ धेरै म्याच्युरिटी आउन सक्थ्यो। तर दुईजनाको अलग ख्वाब अर्कातिर गएर यी दुईटा यहाँ एकै ठाउँमा आएका छन्, बालेन्द्र हो। अब भोलि मान्छेले शङ्का के गर्छ भने यिनीहरूकै बिचमा पनि झगडा होला कि भन्ने शङ्का गर्छ। त्यो दिशातिर अहिले धेरै कल्पना नगरौँ। उनीहरू एकजुट भएर हिजोका मागहरूलाई पुरा गर्दै अगाडि आए भने सायद देशको भविष्य पनि खोल्न सक्छ। किन अब अहिले मलाई चाहिँ बालेन सरकारले गरिहाल्नुपर्ने सबभन्दा पहिलो काम त यो छानबिन कार्की
गौरीबहादुर कार्कीको।
आयोगको छानबिन रिपोर्ट छ, त्यो रिपोर्टलाई कार्यान्वयन गराउनु पर्यो एक, अनि भ्रष्टाचारको निम्ति खोजबिन गर्नु पर्यो दुई, संविधान संशोधन गर्नु पर्यो तीन, देशभित्र रोजगारीका योजनाहरू बनाउनु पर्यो चार, अनि विदेश नीतिको सवालमा अहिले जुन एउटा अन्यलता छ, चाहिँ अब विदेश नीतिको सवालमा छिमेकी मैत्री नीति यो सरकारले गर्दैन भन्ने जुन आशंका छ, अथवा हाम्रा छिमेकी उत्तर र दक्षिणका छिमेकीहरू चीन र भारतसँग उसको दौते सम्बन्ध कम हुने र पश्चिमी शक्तिसँग धेरै यो ढल्किन सक्छ भन्ने आशंका मान्छेहरूले गरेका छन्।
हजुर
त्यस्तो आशंकालाई पनि हटाउँदै हाम्रो जस्तो सानो र दुईटा विशाल देशको बिचमा बसेको नेपाल यो छिमेकी मैत्री नभइकन अगाडि जान सक्ने अवस्था आउँदैन। त्यो बारेमा उनीहरू चाहिँ क्लियर गर्छन् कि गर्दैनन्, नगर्ने बित्तिकै त समस्या अर्को छिमेकीहरूको असन्तोषको लहर देशमा अर्को आउन सक्छ। यी सब कुरोलाई हटाउँदै जाने जिम्मेवारी बालेन सरकारसँग आएको छ र अब छिट्टै बालेन सरकार त बन्ला। अब बालेन सरकारलाई यो चुनौती सामना गर्दै अगाडि जानेमा चाहिँ किन अहिलेसम्म बालेनलाई नै प्रधानमन्त्री बनाउने भन्ने कुरो छ, किन लामिछाने अहिले सरकारमा जान सक्ने, पार्लियामेन्टमा आउन सक्ने अवस्था छैन। चुनाव जिते पनि उनी शपथ ग्रहण गर्न उनी पाउँदैनन्, किन मुद्दाका कारणले त्यो रोकिन्छ भने चाहिँ अब बालेनकै नै सरकारमा बन्ने जाने एउटा कुरो छ र उनको सुझबुझ र उनका वरिपरिका मित्रहरूले यी उनले गर्नुपर्ने कामहरूलाई चाहिँ पुरा गर्दै अगाडि जान्छन् कि अब ती असफल हुन्छन्, ती नै लडबडाउन थाल्छन्, त्यो चाहिँ भोलिका दिनले देखाउला। त आशा गरौँ बालेनले यी अहिलेसम्म जेनजी विद्रोहबाट उठेका मागहरू जुन छन् त्यसलाई पुरा गर्दै अगाडि जाउन्, यही शुभकामना म बालेनजीलाई दिन चाहन्छु। र त्यो बालेन सरकारले सशक्त रूपले अगाडि गएर देशका यी समसामयिक समस्याहरूलाई एड्रेस गर्न सकोस्, यही उहाँलाई बधाई र यही उहाँलाई मेरो शुभकामना छ।
हजुर। अब यो लहरसँगै जस्तो राम्रा भनिएका, अघि तपाईँले पनि नाम लिनुभयो कुलमान घिसिङ होइन, अनि त्यस पछाडि यो चाहिँ चितवनका मेयर चाहिँ रेणु दाहाल, उहाँहरू पनि पराजित हुनुभएको छ यतिखेर। यो चाहिँ के यस्तो स्थिति चाहिँ किन आयो? राम्रा भनिएकाहरूलाई जनताले चिन्न सकेनन् अथवा यो लहर छ नि एक खालको, यो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ घन्टी चिन्ह भनेर अब घन्टी चिन्ह भन्ने बित्तिकै यो चाहिँ बालेन शाह भन्नेमा मानिसको मनस्थितिमा बस्यो अथवा के भयो? यो यसरी किन चाहिँ राम्रा व्यक्तिहरू पनि हार्न पुगे?
यो होइन, यो कस्तो भयो भने पुरानो पार्टी जस्तो रेणु दाहालकै कुरो आयो भने उनी रेणु दाहालभन्दा प्रचण्डको छोरीको नाममा अगाडि आइन्।
हजुर
चाहिँ मान्छेले बुझ्यो त्यसलाई त्यसरी।
हजुर
अनि प्रचण्ड भनेको देशको निम्ति एउटा अग्रगति गराउने नेता भन्दा पनि निजी स्वार्थमा पलाउने नेता हो भन्ने प्रचण्डको बारेमा एउटा कालो धब्बा लागिसकेको छ।
हजुर
किन भ्रष्टाचारमा पनि उहाँको नाम ठाउँ ठाउँमा जोडिया छ।
हजुर
अनि अग्रगतिमा लाने मान्छेभन्दा पनि स्वार्थी मान्छे हो भन्ने रूपमा उनको व्यक्तित्व पनि चानिया छ। र त्यो हिजो उहाँहरूले जनआन्दोलन चलाएको नाउँमा त्यो पश्चिम रुकुमतिर जुन एउटा लामो समयसम्म बस्दा मान्छेहरूलाई व्यक्तिगत प्रभावमा पारेको ठाउँ रोजेको कारणले मात्रै प्रचण्डले चुनाव जित्या हो।
हजुर
सामान्य यतापट्टि आएका त्यो पश्चिम सुदूरपश्चिमाको त्यो ठाउँभन्दा यतापट्टि अरू क्षेत्रमा गोर्खैमा आएको भए पनि उनले हार्थे।
हजुर
किन उनको त्यो हिजोको पकडको कारणले मात्रै जित्या हो र देशको आवश्यकताको नाउँमा प्रचण्डले जित्या होइन। त्यही भएर अहिले त्यस बिचमा त्यो झुन्डमा राम्रा काम गर्ने भनिने मान्छेहरू पनि त्यहाँ गए। म चाहिँ अब त्यो जाने भनेको चाहिँ माओवादी पार्टीको साख जुन हो त्यो टुटेको हुनाले, किन जम्मा 10 सिट पनि जित्न अहिले माओवादीलाई गाह्रो भएको छ।
हजुर
किन पहिले 32-33 सिट जितेको थियो, किन दिनदिन ओह्रालो लागेको थियो माओवादी, किन उसप्रतिको विश्वास मान्छेको घट्दै गएको थियो। त्यो विश्वास घटेकै कारणले उसले गरेको प्रगति भन्दा पनि उसको प्रतिको आस्था, पार्टीप्रतिको आस्था, पार्टीका कार्यकर्ताप्रतिको आस्थाको कारणले उहाँ चाहिँ उनी चाहिँ पराजित हुँदै अगाडि आए। जस्तो स्वतन्त्र रूपले विभिन्न ठाउँमा उठेका राम्रा मान्छेहरू पनि घन्टीभन्दा बाहिर भएका ती सबै बढारियो।
हजुर हजुर।
किन भन्दा मान्छेको एउटा लहर के आयो भने अब विकल्प भनेको पनि यो राष्ट्रिय स्वतन्त्र पार्टी हो, घन्टी हो, योभन्दा अर्को विकल्प
को उम्मेदवार उठेको छ मतलब छैन, तर घन्टी छाप भनेको छ, ड्याङ्की ड्याङ्क चिन्हमा छाप लगाएको
अनि त्यो उम्मेदवार चिनेकै छैन, नाम पनि सुनेको छैन।
हो।
अब यहाँसम्म कि मैले सुने बुझे अनुसार झापा क्षेत्र नम्बर 5 कै विभिन्न क्षेत्रमा जसले घन्टीमा भोट हालेको छ उसलाई पनि बालेनको नाम थाहा छैन।
हजुर।
उसको बालेनकै क्षेत्रमा पनि बालेनको नाम थाहा नभइकन घन्टी केमा अनि के
असलीसँग उच्चारण गर्न नसकेर बालेन भन्न नसकेर बालन बालन पनि भन्छन्।
बालन अङ्ग्रेजी के अरे मधेसीहरूको भाषामा बालन भनेको नाचगानको कुरो भएको, त्यसैसँग पनि जोडिएर बालन अगाडि आयो।
ए
अब कसै कसैले बालन भने धेरैले त घन्टी मात्रै भनेको छन्। अब बालनको नामै थाहा नपाउने मान्छेहरूले बालनमा भोट हाले त्यो ठाउँमा भन्दा त्यो हुइम के आयो भने एउटा प्रतीकको रूपमा आएको हुइम। अब विकल्प भनेकै बालन यी पुराना कोही काम लाग्दैनन्। अब चाहिँ भनेपछि बालेनका मान्छे नपुगेका ठाउँमा उम्मेदवार मात्रै भएको ठाउँमा पनि हार्दा पनि केही मत आएको छ।
हो
अनि अब मत नआएको त करिब करिब चाहिँ 2-3 वटा जिल्ला मात्रै होला, किन त्यहाँ उनीहरूका पहिले सम्पर्कै नभएका छन्, सम्पर्कमा कोही मान्छे आएनन्।
हजुर।
घन्टीको चुनाव चिन्है जिल्लामा नगएका, निर्वाचन क्षेत्रमा नगएका क्षेत्रै 2-3 वटा मात्रै छन्। त त्यहाँ सबै ठाउँमा मत धेर थोर आएको छ र अधिकांश ठाउँमा त अब अहिले 125 निर्वाचन क्षेत्रमा बालेनका उम्मेदवार जितिसकेका छन्। त यो अवस्था, यो लहर त अब सुन्ने र कथा विश्लेषण गर्ने मात्रै भयो। अब हुने चाहिँ के हो भन्दा आउने नेतृत्वले के गर्छ, म चाहिँ यसले के कुरो जरुरी छ भने अलिकति पनि मान्छेलाई चित्तबुद्धो प्रगति हुन सकेन भने अर्को चुनावमा अब एउटा ट्रेन्ड के आयो भने मन नपरेपछि पहिले पहिले के थियो भने मन नपरे पनि मैले मेरा बाउले पनि चाहिँ रुखमा भोट हाल्थे, चाहिँ हजुरबाले पनि रुखमा भोट हाल्थे, मैले पनि रुखमा भोट हाल्नुपर्छ भन्दा यो धर्मको आडमा जस्तो गरी भोटको प्याटर्न थियो।
खानदानी पार्टी। हजुर हजुर।
सूर्यमा पनि त्यही प्याटर्न थियो, पहिले बाउले पनि हालेको थिएँ, म पनि त्यही हाल्छु भन्ने संस्कार थियो। त्यो संस्कार अलिक टुट्यो। अब म चाहिँ
जनताले मत परिवर्तन गर्न सिके।
मत परिवर्तनलाई सहज बनाए।
हो।
अब फेरि चुनावमा यो अहिलेको सरकारले आपसी कचिङ्गल गर्ने, हिजो भनिएका कमिटमेन्टहरू पुरा नगर्ने, देशमा रोजगारी स्थापित नगर्ने स्थिति आयो भने जसरी अहिले एमाले बढारियो, जसरी काङ्ग्रेस बढारियो, त्योभन्दा सहज रूपले फेरि यो राष्ट्रिय स्वतन्त्र पार्टी बढारिन्छ।
हजुर हजुर।
अब साँच्चीकै चुनावको प्याटर्न अब सुरु हुने भयो देशमा।
हजुर।
किन अबको चुनावमा जस्तो पहिले के थियो भने यो मेरो क्षेत्र हो, यो मेरो गढ हो, यो हाम्रो प्रभाव हो भन्ने पार्टीका जुन पकडहरू थियो ती अब सिद्धिए, त्यसको मान्यता अब रहन्छ जस्तो लाग्दैन। अब राम्रो काम गर्यो भने सबै पकड हुन्छ, राम्रो काम नगर्ने बित्तिकै ती सबै हावामा उड्छन् अनि अर्को लहरमा जुन आउँछ र त्यो ठाउँमा जाने चुनाव मत परिवर्तन गर्ने सहज स्वरूप अहिले बढेको छ।
हो। हजुर।
त्यो कुरोलाई अब का पोलिटिकल पार्टीहरूले अब सत्तामा जाने र अब विपक्षमा बस्नेहरूले चाहिँ एउटा हार्दिकता रूपमा त्यो कुरोलाई स्वीकार्दै आफ्नो विश्वास जनतामा स्थापित गर्ने काममा लाग्यो भने चुनाव सहज होला। म चाहिँ होइन यही सरकार परे अब त्यो कुरोमा लागेन र फेरि गडबडको कुरोमा मात्रै लाग्यो, हामी त आइहाल्यौँ भन्ने कुरो ठान्यो भने फेरि अर्को चुनावमा यसै गरी नै बढारिने सम्भावना आउन सक्छ। त्यसबारेमा अबका नेताहरूले गम्भीर भएर आफ्ना पूर्व कमिटमेन्टहरू, अब यो सरकारले त जेन्जीले उठाएका कुराहरूलाई पुरा गर्ने देशमा दिशामा उनीहरू तल्लीन भएर लाग्नुपर्छ र अब आपसी झगडा होइन, देश कसरी बनाउने त्यो दिशातिर लाग्नुपर्छ। अब होइन यहाँ पनि लपट सपट हिजो माधव ओली र प्रचण्डको जस्तै अब अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि त्यही छाँट ल्याउन थाले भने र यिनीहरू 5 वर्ष भने पुग्दैन, फेरि 5 वर्ष नपुगेर फेरि अहिले जसरी काङ्ग्रेस एमाले बढारिएका थिए त्यस्तै गरी बढारिन सक्छन्। त्यो बारेमा उहाँहरू चाहिँ अरू सचेत हुनु जरुरी छ र हिजोका अरू पार्टीका गल्तीहरूबाट आफू बच्न र त्यसबाट सुरक्षित हुँदै देश विकास र जनताको भावना बुझ्न जरुरी छ। त्यो गरे भने देशको भलाइ पनि त्यही हुने हो। त्यही मैले अघि पनि भने, त्यो भलाइ गर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू एकजुट भएर अगाडि लाग्ने, सत्ताको ख्वाब भन्दा पनि आम मान्छेको हितलाई पुरा गर्ने, हिजोका आफ्ना कमिटमेन्टहरू पुरा गर्ने दिशामा लागुन्, यो नै देशको र राष्ट्रिय स्वतन्त्र पार्टीको पनि भलाइ हुन्छ।
हजुर। भ्रष्टाचार गरेर खानु भनेको आमाको रगत खाए सोसर हो भन्ने राजेन्द्र लिङ्गदेन र यो सङ्घीयता खारेज गर्नुपर्छ, हिन्दू धर्म सहितको राज संस्था कायम गर्नुपर्छ भन्ने राप्रपा राष्ट्रिय प्रजातन्त्र पार्टी यो पनि प्रत्यक्षतर्फ लगभग लगभग एक सिटमा सीमित भयो। तैपनि पूर्वबाट होइन पश्चिमबाट चाहिँ ज्ञानेन्द्र शाहीले जितेका छन्। अब जनताले यो सङ्घीयता खारेजको कुरा मन नपराएका हुन् कि अथवा हिन्दू यो जुन राजासहितको हिन्दू राष्ट्र भन्ने एजेन्डा थियो त्यो मन नपराएको हो कि के हुन सक्छ? राष्ट्रिय प्रजातन्त्र पार्टी यस्तोसँग नाङ्गिनुको पछाडि।
राप्रपाको नारा मान्छेले पत्याएनन् के।
हजुर।
अब यिनीहरूले त्यही गर्ने भन्दा पनि राजाको नाराको रूपमा गरी ढाँटी खाने चाहिँ योजना मात्रै यिनीहरूको हो भन्ने ठानेर उनीहरूले भनेकै कुरो यिनीहरूले पुरा गर्छन् भन्ने विश्वास मान्छेलाई भएन।
हजुर। हजुर।
विश्वास भएको भए जति हैसियत थियो त्यो हैसियतभन्दा त अलिकति बढ्नु पर्थ्यो, त्यो हैसियत घटेर अझ तल पुग्यो।
तल तल झर्दैछ।
त्यसो हुँदाखेरि उनीहरूले जे राम्रा भने कि नराम्रा भने मान्छे भन्दा पनि उनीहरूले भनेको कुरोमा उनीहरू आफै अडिग छैनन्, आफै इमान्दार छैनन्। हिजो यो संविधानसँग असहमत हो भने त सरकारमा चाहिँ जाने, अनि सरकारमा जाने त्यहाँको फाइदा चाहिँ खाने चाहिँ त्यो जुन ट्रेन आयो, अब पहिले कमल थापा हुँदा पनि राप्रपाको बच्चामा सत्तामै गएर बच्चा रोटी लगाए, पछि लिङ्गदेन जाँदा पनि त्यही कुरो गरे भन्दा उनीहरूको देखाउने कुरो एउटा, गर्ने कुरो अर्को देखा पर्यो र उनीहरूका कुराहरूमा आम मान्छेले पत्याएनन्, राम्रा कुरा पनि पत्याएनन्, नराम्रा कुरा पनि पत्याएनन्।
हो। हजुर।
नपत्याएकै कारणले उनीहरू अहिले बढारिएर अब अस्तित्वै म चाहिँ राष्ट्रिय पार्टीकै हैसियतमा आउने कुरो पनि हुन्छ कि हुँदैन भन्ने ठाउँमा पुगेको छ।
हजुर।
एउटा सिट जितेको छ, सायद अब 3% मत आयो भने त राष्ट्रिय पार्टी बन्ला, त 3% मत आउने समानुपातिक मत त 3% पुग्ने छाँट छैन। त्यही कारणले मलाई लाग्छ कि राप्रपाको अस्तित्व नै देशमा सङ्कटको रूपमा गयो। त्यो भने चाहिँ के हो भने उनीहरूको काम गराइ र उनीहरूको बोलाइ मिलेन, मान्छेले त्यो कुरोमा पत्याएनन्, यी सब ठगी खाने हुन्, ढाँटी खाने हुन् भन्ने ठाउँमा पुगा चाहिँ यो अवस्थामा आयो।
हजुर।
अब काङ्ग्रेस एमालेको पनि त्यही गति भयो। उनीहरूले जसरी समाजवाद ल्याउँछौँ भनेको थिए, समाजवादको कागजमा लेख्ने कुरोदेखि बाहेक देशको गरिबी हटाउने कुरोमा उनीहरू लागेनन्।
उनीहरूको हैसियत अनुसार उनीहरूलाई पनि राप्रपा जस्तै नै बनाएको, तर अलिक ठुलो हैसियत भएको हुनाले राप्रपाकै जस्तो राष्ट्रिय पार्टी नै नहुने ठाउँमा चाहिँ उनीहरू पुगेनन्। तर उनीहरूको हिजोको हैसियतमा भन्ने हो भने उनीहरू पनि बेकममै ठहरिने गरी जनमतले उनीहरूलाई थप्पा लगाइदिएको छ। अब त्यो जनमतले भनेको कुरोलाई बुझेर त्यहाँका नेताहरूले बच्चामा ठाउँ बदलेर अब नयाँ नेतृत्व स्थापित गर्दै अगाडि आए भने अगाडि जाला होइन। ओलीकै ढर्राले जति गरे पनि मेरो विकल्प छैन भनेर उनी 21 गते फागुन 21 गतेसम्म भन्दै थिए। अब अहिले विकल्पको रूपमा त उनले सोच्दै नसोचेको, उनले ठान्दै नठानेको मान्छे बालेन विकल्पको रूपमा देशमा अगाडि आयो। चाहिँ त्यो कुरोबाट अब उनीहरूले आफूले सबक सिक्ने आफ्नो ठाउँमा छ, नसिके अझ यहाँबाट पनि ध्वंस हुँदै अगाडि जान्छन्। उहाँ त्यो उनीहरूकै दायित्वमा, काङ्ग्रेस एमालेकै दायित्वमा। अब काङ्ग्रेसको बिचमा त गगन थापाले अब हामी अझ मूल्याङ्कन गर्छौँ, यो अवस्था किन आयो त्यसबारेमा सोध्छौँ भनेर भनेको छ। अब त्यो भन्नु र गर्न सक्ने अरू एउटा कुरो भयो। किन काङ्ग्रेसमा पनि के छ भने यो दोष कसलाई दिने भनेर दोष खोज्ने होइन, दोष शेरबहादुरलाई दिने एउटा तर्क, दोष गगनलाई दिने अर्को तर्क आएर आम काङ्ग्रेसको जुन चरित्र छ त्यो चरित्र सुधार्नेतिर उनीहरू गएका छैनन् र अब जान्छन् कि जाँदैनन्। काङ्ग्रेसी चरित्र दोष चाहिँ एकैवटा थुपारेर अनि आफू चोखो हुन खोज्छन् होइन।
कसको टाउकामा लगेर दोष थुपार्नु जस्तो भनिन्छ।
आम ट्रेनमै काङ्ग्रेस कहाँ चुक्यो, चाहिँ उनीहरूको समाजवाद कहाँ गयो, चाहिँ उनीहरूको हिजोको राष्ट्रवाद कहाँ गयो, त्यो खोज्न थाले भने सायद त्यसले नयाँ रूपमा चाहिँ अगाडि जान सक्छ। किन अहिले पनि काङ्ग्रेस एमालेको तलको जग जिरो भइसकेका छैन चाहिँ, तर गल्ती भएको हुनाले त्यसप्रति जनआकर्षण विमुख भएको छ।
हजुर हजुर
अब त्यो जनआकर्षण विमुख भएको कुरोलाई हटाएर अलि पत्यारिला नेता, अलि नयाँ छविका नेताहरू अगाडि आए र अनि बालेनको सरकारले चाहिँ केही गर्न सकेन भने स्थिति भोलि चेन्ज हुन सक्छ। अब होइन, बालेनका नेताहरूले राम्रो प्रगति गर्ने अनि पुराना नेताहरूले आम रूपमा आफू सुध्रिएको आभास जनतामा दिन नसक्ने हो भने चाहिँ यही सरकार टिक्दै अगाडि जान सक्ने सम्भावना प्रबल छ।
हजुर। अब सुशीला कार्कीले 21 गते चुनावको म्यान्डेट तोकिरहँदा राजा ज्ञानेन्द्रले यो चाहिँ सर्वपक्षीय वार्ता गरौँ, सर्वपक्षीय वार्ता पछाडि चुनावमा जाउँ भनेर एक खालको यो फागुन 6 गते चाहिँ एउटा वक्तव्य जारी गरेका थिए। अब त्यसले गर्दाखेरि अब त्यसको भावना चाहिँ कता कता 21 गतेको चुनावमा भाग नलिउँ, अब 21 गते पछाडि एउटा सर्वपक्षीय चाहिँ वार्ता गरौँ, त्यस पछाडि मात्रै चुनाव जाउँ भने जस्तो भान हुन्थ्यो। तर अब देश चुनावमा होमिसकेको स्थिति थियो, सबै दल भाग लिइसकेका थिए। अब जुन राप्रपा लगायतका अरू दलहरूले चाहिँ राजाले चाहिँ चुनावबाट पछि हट्दै हुन्थ्यो यो पार्टीहरू, भनौँ विशेष गरी राष्ट्रिय प्रजातन्त्र पार्टी हुन्थ्यो भन्ने भावले वक्तव्य जारी गरेका र यो कुरा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले नमानेको र अरू दलहरूले पनि नमानेको कारणले यो हविगत आयो भनेर चाहिँ यदा कदा भन्ने गरिन्छ। के स्थिति यही नै थियो त?
होइन, यो मैले बुझेअनुसार राजाले वक्तव्य फागुन 6 गते जुन दिए त्यो सामूहिक वक्तव्य भएन, किन चुनावको ट्रेन्ड धेरै अगाडि बढिसकेको छ।
हो हो।
जुन बेला हिजो फागुन के अरे भदौ 27 गते सुशीलाजीको सरकार बन्यो, त्यो सरकार बनेकै बेलामा जेन्जीको आन्दोलन भनेको संविधान सुधारको थियो। त्यो संविधान सुधारको मागलाई उठाउन सकेको भए चाहिँ राजा लगायतका जनआक्रोशलाई अब चुनाव होइन संविधान संशोधनको नारा बनाएर अगाडि ल्याएको भए एउटा कुरो हुन्थ्यो। त्यतिखेर सबै चुनावमा सुशीला सरकारकै बारेमा चुप लागेर बसे, अनि चाहिँ पार्टीहरूले पनि त्यसै दिशातिर अगाडि जान लागि।
राप्रपा पनि त्यो दिशामा गयो। त्यतिखेर राजाको पनि कुनै खासै वक्तव्य आएन त्यतिखेर।
हो,
म चाहिँ अब ठ्याक्क चुनावको मुखमा आइसकेपछि राजाले वक्तव्य दिने भने समय नचिन्ने हो, किन त्यतिखेर त्यो वक्तव्यको खासै असर हुने बेलै थिएन, किन अब सेना समेत चुनावमा लागिसकेका छ, मा चाहिँ देशका अरू प्रशासनिक स्वरूप लागेका छन्, पोलिटिकल पार्टीहरू लागेका छन्।
लगभग 15 दिन बाँकी थियो। हो
हाम्रा दुइटै छिमेकी देशहरू इन्डियाबाट पनि करोड अरबौँको सहयोग चुनावको निम्ति भनेर गाडीहरू आइसकेका थियो।
हो
चिनिया सरकारले पनि 40 अरब रुपियाँ चुनावी सहयोग भनेर नगद 40 अरब डलर होइन 40 मिलियन डलर, 40 मिलियन डलरको नगद सहयोग चुनावको निम्ति भनेर चाइनिजले पनि दिइसकेका थियो। यस्तो अवस्थामा छिमेकीहरू पनि चुनावको निम्ति आकर्षित हुने, देशका सबै पोलिटिकल पार्टीहरू आकर्षित भइसकेको बेलामा राजाको वक्तव्यले चुनाव रोक्छ भन्ने कुरो जुन आयो त्यो परिस्थिति नबुझिएर राजाको वक्तव्य आयो। कि त अब राजाले के ठान्यो भने मैले भनेपछि सबै कुरो हुन्छ भन्ने त्यो मान्यता भएको भए त गणतन्त्रै पहिले आउँदैन थियो नि।
हो
गणतन्त्र आइसकेको बेलामा नागरिक राजा भइरहेको बेलामा नागरिक राजाको स्वर त्यति मजबुत भइसकेका थिएन कि राजाले त्यतिखेर त्यो वक्तव्य दिएर चुनाव रोकियोस्, नभए त्यही कुरो आयो।
हो
म चाहिँ अब यस पछाडि अब यो आउँदो सरकारले गोलमेल सम्मेलन गर्छ कि गर्दैन, उसको एजेन्डामा पर्छ कि पर्दैन, म चाहिँ अब उसले अरू चाहिँ छिमेकीहरूको समर्थन लिन सक्छ कि सक्दैन, खास गरी चिन र चाहिँ इन्डियाको समर्थन यो सरकारले लिएर संविधान संशोधनको बाटोतिर जाँदा पनि त्यसको अन्तर्यसँग सम्बन्ध राखेर अगाडि गयो भने म चाहिँ एउटा कुरो हुन्छ। त्यसमा पनि सर्वदलीय समर्थन राखेर छिमेकीहरूको सबै सद्भाव आयो भने म चाहिँ अब संविधानको खाकामा नयाँपन आउन सक्छ। म चाहिँ राजासहितको संविधान या राजा बाईको संविधान सुधारको कुरोमा त्यो चिज आउन सक्छ। त्यो कुरोलाई यति सहजै राजासहितको संविधान आउँछ कि आउँदैन, आउन सक्यो भने त सायद संविधान सुधारमा राजा पनि आउला, नभए त्यो स्थिति अहिले नै क्लियर भइसकेको छैन कि अब हुने गोलमेल सम्मेलन हुन्छ कि हुँदैन। एक भइहाल्यो भने त्यसले राजासहितको संविधान सुधार गर्नुपर्छ भन्छ भन्ने कुरो मान्छ कि मान्दैन, यी भोलिका गर्वका कुराहरू छन्। र अब राजनीतिक खेलाडीहरूले खेल कतापट्टि लान्छन्, अब राष्ट्रिय स्वतन्त्र पार्टी नै कुन रूपमा उभिन्छ, संविधान सुधारको कस्तो खाकालाई उसले स्वीकार्न खोज्ने हो, त यी कुराहरूसँग यी जोडिन्छन्। अहिले नै त मलाई लाग्छ राजाले वक्तव्य समय मिलाएर दिएको जस्तो मलाई लागेन।
हजुर
म चाहिँ होला चाहना राजतन्त्र आएदेखि हुन्थ्यो भन्ने राजाको चाहना हो, त्यो चाहनालाई परिपुष्टि गर्ने समय पनि भएन। अनि अब आम त्यसले एउटा अर्थ आम मान्छेले त्यो राजतन्त्र सहितको संविधान नरुचाएको हो कि भन्ने तर्क पनि बाहिर अगाडि आयो। जुन पहिले के थियो भने दलहरूले केही गर्न सकेन भन्ने जुन आक्रोश थियो र त्यो आक्रोशले राजतन्त्रतिर आँखा फर्काएको थियो।
हो
चाहिँ तर अब राजतन्त्रको ठाउँमा बालेनलाई लिएर आयो, राष्ट्रिय स्वतन्त्र पार्टी आयो जनताको नजरमा।
हो
अब राष्ट्रिय स्वतन्त्र पार्टीले पनि काम नगर्ने स्थिति आयो भने के हुन्छ?
हो
र अहिले राजतन्त्रप्रतिको मान्छेको आकर्षण भन्दा पनि अब आउने नयाँ सरकारप्रतिको आकर्षण पहिलो नम्बरमा छ। त्यस कारण अहिले राजतन्त्र फर्किन्छ भन्ने भन्दा पनि बालेन सरकारले के गर्छ भन्ने आकर्षण र माग चाहिँ अगाडि छ।
हजुर। सरकारले सरकार बनेको 100 दिनभित्रमा सहकारी पीडितको पैसा फिर्ता गर्छु भनेर एउटा कमिटमेन्ट गरेको छ, यो कतिको पालना गर्ला?
अनि त्यो त अब उनले भनेका कुराहरू धेरै छन्। चाहिँ 100 दिनमा यो सहकारीको पैसा फिर्ता गर्ने, 1000 दिनमा के के गर्ने के गर्ने यस्ता तर्कदेखि लिएर त्योभन्दा पनि मुख्यतः संविधान संशोधन गर्छु भनेको छ, अनि भ्रष्टाचारीमाथि कारवाही गर्छु भनेको छ, अनि यो छानबिन आयोगको रिपोर्ट कार्यान्वयन गर्छु भनेको छ।
हो, गौरीबहादुर कार्कीको छानबिनको रिपोर्ट कार्यान्वयन गर्छु भने
अब यी कुराहरू अब त्यो उनीहरूको सरकार बनिसकेपछि, सरकारै बनाएको छैन, सरकार बनेपछि त्यो योजनामा उनीहरूले पारेर ती दिशातिर जान अब गोलमेल सम्मेलन अथवा सर्वदलीय सम्मेलन अथवा सर्वपक्षीय सम्मेलन गर्ने अथवा उनीकै क्याबिनेट र मन्त्री परिषदले नै आफ्नो 5 वर्षीय योजना अगाडि लिएर आउने, ती कुरोमा के के कुरो उसले पार्ने हो र आम मान्छेको आकर्षणलाई कति व्यवस्थित गर्न सक्ने हो, त्यसमा त्यो भर पर्छ। अब अहिले नै फलानु कुरो गर्छ कि गर्दैन भनेर त सरकारै बनाएको छैन।
हजुर
पहिले सरकार बनेर उसले के के योजनालाई कङ्क्रिटाइज गर्छ। हिजो त हजारौँ जहाँ जो नेताले जे मन लाग्यो त्यही कुरो भन्दै हिँडेको कुरो छ। अलिअलि चाहिँ एकदम बृहत रूपमा उनीहरूको परिचय पत्र कि घोषणापत्रमा केही कुरो भनेको छ। तिनलाई 5 वर्ष योजनामा व्यवस्थित गर्ने योजना अब सरकारको तर्फबाट, हिजो पार्टीको तर्फबाट गरिएका चुनावी घोषणाहरूलाई पार्टीको तर्फबाट गरिने घोषणामा विस्तृत गर्दा पार्ने उनीहरूका जुन योजना हुन् ती योजना नै जनमुखी हुन्छन् कि हुँदैनन् एक, अनि जनमुखी भयो भने त्यसलाई प्रयोग गर्छन् कि गर्दैनन् दुई।
हजुर
यी कुरोले मात्रै बालेन सरकारले सशक्त रूपले अगाडि जान्छ भन्ने कुरो अगाडि आउँछ। त्यसको साथसाथै अब अहिले पनि मान्छेले आशंका गरेका छन्, त्यहाँ दुईटा नेता बाहिर देखिएका छन्, एउटा बालेन अर्को रवि लामिछाने। अब रवि लामिछाने आफै भ्रष्टाचारको 6-7वटा मुद्दामा मुछिया छन्।
हो
यी सबै कुरोबाट मुक्ति पाएर फेरि सत्ताको बिचमा अघि मैले भने जस्तै पुराना नेताहरू जस्तै झगडा गरे ओली, प्रचण्ड, माधवमा चाहिँ अब त्यस्तै झगडा फेरि यहाँ यिनीहरूको बिचमा पनि आयो भने दुर्गति देशले पनि पाउने भयो र उनीहरूको पनि दुर्गति हुन्छ। ती सबै कुरोबाट सजग हुँदै अगाडि जाने दिनहरू अझै हामीले पर्खिनुपर्छ।
हजुर। अब यो राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बन्ने क्रममै अब यो क्रममा छ। अब तपाईँको चाहिँ चुनावको परिणामहरू सार्वजनिक हुँदैछ। यो अवस्थामा पनि यो जुन अमेरिकी दूतावासले चाहिँ शुभकामना दिने क्रममा नेपालसँग चाहिँ हामी सुरक्षा रणनीतिमा काम गर्न आतुर छौँ भनेर भनेको कुराहरू बाहिर आएको छ, यसलाई कसरी हेर्नुहुन्छ?
होइन, त्यो त अब मैले भने अब विदेशीहरूले यहाँका शक्तिलाई प्रयोग गर्नको लागि विभिन्न दाउपेच खोल्छन्।
हजुर
चाहिँ अब त्यो दाउपेचमा यहाँको शक्ति पनि रमोले नै हो कि यहाँको शक्ति अब अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको म्यान्डेट जुन पाएर अगाडि आएको छ ऊ चाहिँ अब साँच्चीकै यथार्थवादी हाम्रो भूगोल अनुसारको यहाँ मैले देख्छु। अब यहाँ अमेरिकाको विरोधमा हामी पौठे चोरी खेल्न पनि सक्दैनौँ।
हजुर
त्यसको साथमा हामी साथसाथै दुईटा छिमेकी चीन र भारत, भारत र चीन, यिनीहरूसँग पौठी चोरी खेलेर अमेरिकाको रणनीतिमा मुछिन पनि सक्दैनौँ। यी दुईटै कुरो गलत हुन्छ।
हो,
चाहिँ हामीले मुख्यतः छिमेकी मैत्री हुनैपर्छ। किन छिमेकी भने त नातेदारभन्दा पनि ठुलो गाउँघरमा भने जस्तै हाम्रो निम्ति पनि अमेरिकाभन्दा हामीलाई आन्तरिक सहयोग चाहिने भनेको छिमेकीकै हो।
छिमेकी फेरेर फेर्न पनि सकिँदैन।
छिमेकी फेर्ने बित्तिकै हामी सङ्कटमा जान्छौँ।
हो
अनि त्यो विदेशीहरूले त यहाँ खेल्न खोजे, पश्चिमाहरूले त के छ भने नेपाललाई चाहिँ ठ्याक्क उनीहरूको दक्षिण कोरिया जस्तो बनाउने, अमेरिकन पकेटमा राख्ने, यहाँ अमेरिकन मिसाइलहरू ल्याउने अनि दुईटा छिमेकीहरूमाथि खेलवाड गर्ने उनीहरूको इन्ट्रेस्ट हो। त्यो उनीहरूको इन्ट्रेस्टमा हामी हतियार बन्छौँ कि बन्दैनौँ? उनीहरूको इन्ट्रेस्टमा हामी हतियार नबनेर उहाँ चाहिँ अहिले उक्रेनलाई चाहिँ आफ्नो पक्षमा लिएर सोभियत सङ्घको विरोधमा, रुसको विरोधमा लगाउन अमेरिकाले जुन खेल खेल्यो र अहिले 2 वर्षदेखि त्यहाँ हजारौँ मान्छे मरिसके। त्यसलाई अरूलाई लडाएर आफ्नो स्वार्थ लिने अमेरिकनहरू अहिले पनि तल्लीन छन्। अब त्यस्तै रूपमा हामी पुग्न, हामी चाहिँ उक्रेन जस्तो हुन यहाँका नयाँ नेताहरू लागे भने त्यो देशकै निम्ति दुर्भाग्य हुन्छ र दुईटा छिमेकीको असहयोगमा यहाँ अमेरिकन खेल चर्केर अगाडि जान सक्ने सम्भावना साह्रै कम हुन्छ। किन दुइटै छिमेकीको भौगोलिक रूपमा पनि हामी घेरिया छौँ, उत्तरतिर दक्षिणतिर।
हो
यहाँ पश्चिमाहरू सिधै आउन सक्ने, पश्चिमाहरूले भनेको हेलिकप्टर पनि आउन सक्ने अवस्था छैन। चाहिँ त्यो अवस्थालाई चाहिँ यहाँका अहिले लोकल पार्टीहरूले बुझेर अथवा अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले बुझेर छिमेकी मैत्री भएनन् भने म चाहिँ यहाँ देशलाई पनि सङ्कटमा पार्छ, जस्तो अहिले ओलीले सङ्कटमा पारे जस्तै। ओलीले तिनवटा कुरो, देशलाई पनि सङ्कटमा पारेर गए, पार्टीलाई पनि सङ्कटमा पारेर गए र आफू पनि उनको महत्त्वाकाङ्क्षाले आफू पनि सङ्कटमा गए। अब कस्तै यस्तै महत्त्वाकाङ्क्षा बालेन्द्र लामिछानेको बिचमा पनि आयो अनि विदेशीको खेलमा आफू अझ उच्च नेता बन्ने बनिसक्यो भन्ने ठान्ने स्थिति आयो भने त देशमा अझ ठुलो सङ्कट आउन सक्छ। त म आशा गर्छु नेताहरू अब हिजोको कच्चा खेलाडी भन्दा अहिलेका पक्का खेलाडी भएर, राष्ट्रवादी खेलाडी भएर देश बचाउने काममा, देशका गरिबीमा चाहिँ हटाउने ठाउँमा र अनि आम जनताको विश्वासलाई आफ्नो पक्षमा पार्ने ठाउँमा जाउन्। यो नि पार्टीको र चाहिँ देशको पनि चाहिँ हितमा हुन्छ र राष्ट्र पनि अगाडि जान्छ। होइन भने यहाँ त के छ भने सरकार हुँदाहुँदै विद्रोह हुँदैन भनेको 5 वर्षसम्म यो सरकार टिक्छ भनेको टुङ्गो त हुँदैन। गलत नीति लियो भने जस्तो ओली जसरी लखेटिए फागुन के अरे भदौ 24 गते, त्यस्तै गरी सरकार लखेटिन पनि सक्छ। किन गलत नीति लियो भने म चाहिँ त्यो गलत नीतितिर जान्छन् भन्ने आशंका भन्दा पनि नजाउन् भन्ने आशा राखेर अगाडि बढौँ। म चाहिँ त्यो गलत नीति भनेको छिमेकी मैत्री बन्न जरुरी छ। म चाहिँ विदेश नीतिको सवालमा छिमेकी मैत्री बनेनन् भने हेर्दा हेर्दै चाहिँ भाउजू विधवा भइन् भने जस्तो गरी हेर्दा हेर्दै फेरि सत्ताबाट सडकमा आउने दिन आउन सक्छन्। त्यो बारेमा नेताहरू अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले बेलैबाट सचेत हुँदै अगाडि जानुपर्छ। विदेशीको खेलमा जाने र अनि देशलाई हथकन्डा बनाउने अनि आफू त्यसैमा रमाउने कुरो नगरून्, यो सबै नेपालीको चाहना र आशा हो।
हस्, महत्त्वपूर्ण समयको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। मेरा केही भनाइ राख्ने मौका दिनुभयो, तपाईँ र तपाईँको टिभीलाई पनि धन्यवाद दिन चाहन्छु।